मेरो भाइको चाहिँ दुईटै मृगौला फेल भएको। लामो समयसम्म एकदमै बिरामले छटपटाएको थियो इन्डियामा, तर घरको आर्थिक स्थितिले गर्दाखेरि घरमा आउन पनि सकेन उसले। एकदमै नाजुक हालत छ घरमा पनि, घरको खर्च चलाउन, नुन तेल खान, घर खर्च चलाउन पनि एक रुपियाँ आम्दानी हुने कतैबाट बाटो नभएकोले इन्डिया गएर त्यही हो कमाउने त्यही नै थियो। घरमा सबैजनालाई बालबच्चाहरूलाई हेर्ने, त्यही कारणले अब लोभ लाग्यो बिचरालाई, बिरामी छु, यति पैसा मैले खर्च गर्यो भने त घर के पठाउँला भनेर सोच्यो। त्यही भएर उपचार पनि राम्ररी गरेन उसले, आफ्नो शरीरको खेलबाड गर्यो। लोभले लाभ, लाभले विलाप भन्छ नि। घरमा मेरो बालबच्चा के खालान्, स्कुल फिस केले तिर्ला, घरमा रहनलाई पनि एउटा घर थिएन, घर बनाउँछु ऋण दान निकालेर भनेर घरको ऋण तिर्नुपर्छ भनेर त्यही लोभले गर्दाखेरि ऊ नेपाल पनि आउन मानेन। अनि चेक जाँच हल्का फुल्का गराएको रहेछ। हल्का फुल्का चेक जाँच गराउँदाखेरि रोग पत्ता लाग्न सकेन। 4-5 महिना अगाडिदेखि सुजन हुने, हात खुट्टा सुन्निने, मुख सुन्निने, फेस आँखाहरू सुन्निने भएको थियो। मैले आइजान त भाइ भने, दिदी घरमा घर लाउन थालेछन्, म घर आयो भने ऋण कसले तिर्छ, म घर आयो भने बालबच्चा कसले पाल्छ भन्यो। अहिले गएर आफ्नो शरीर ड्यामेज गरेर आएको छ। एक महिना जति भयो यहाँ बोलाएको मैले। यहाँ चेकअप गराउँदाखेरि दुईवटा मृगौला फेल भइसकेको छ, मुटु सुजन भएको छ, लिभर खराब भएको छ। डाक्टरले भन्नुभएको छ कि किडनी पायो भने मात्र बाँच्न सम्भव हुन्छ, नत्र सम्भव छैन केही पनि, डायलासिसले कति नै दिन धान्छ र भन्नुभएको छ। त्यही भएर प्लिज प्लिज देश विदेश स्वदेश जता रहनुभएको दिदी भाइ दाजुबहिनीहरू सक्दो सहयोग गर्नुहोला, मेरो भाइलाई बचाइदिने कोसिस गरिदिनु होला। मेरो सानो सानो भदाहरू छ, तिनी बिचराहरूलाई टुहुरा बनाउन हामी पनि चाहन्न, हजुरहरूले पनि चाहनुहुन्न होला। थोरै धेरै जति सक्नुहुन्छ मेरो भाइलाई बचाउने कोसिस गरिदिनु होला प्लिज। भगवान् रूपी दर्शकहरू, किडनी त मेरो बुहारीले दिन्छु भनेको छ, तर चेक जाँच गराउन पनि हामीसँग पैसा छैन। छरछिमेकी दाजुभाइहरूले अलिअलि गरेको हुनाले अहिलेसम्म डायलासिस गराइरहेको छौँ। 6-7वटा डायलासिस पुगिसक्यो। तेस्रो तेस्रो दिनमा ब्लड चढाउनु पर्छ। ब्लड चढाएन भने खुट्टा सुजन हुन्छ, खुट्टा झमझमाउँछ भन्छ, खुट्टा पोल्छ भन्छ, रातभरि पानीमा जान्छ, आइसले सेक्छ, सुत्दै सुत्दैन, खुट्टामा गाँठा पऱ्यो भन्छ, चिच्याउँछ, कराउँछ। त्यही भएर प्लिज मेरो भाइलाई बचाउने कोसिस गरिदिनु। मेरो सानो सानो बच्चाहरू छ, त्यो बच्चाहरूलाई टुहुरा भएको हामीहरू देख्न सक्दैन।
मेरा बुढाको दुईटै किड्नी फेल भएको छ, लिभरमा पनि समस्या देखिएको छ। त्यही भएको कारणले देश विदेशमा रहनुभएको सबै दिदीबहिनी दाजुभाइहरूलाई भन्न चाहन्छु, सानो सहयोग गरिदिनु होला, जति सक्नुहुन्छ, थोरै धेरै जति सक्नुहुन्छ। मेरा बालबच्चा छन्, साना साना बालबच्चा पाल्नु छ, आर्थिक स्थिति एकदमै कमजोर छ। त्यही भएको कारणले सबै दाजुभाइ दिदीबहिनीहरूलाई सानो सहयोग गरिदिनु होला भन्न चाहन्छु। कमाउने मान्छे पनि कोही छैन, उहाँ नै हो कमाउने मान्छे पनि। उहाँलाई यस्तो भइहाल्यो, यस्तो अलिअलि कमाएर ल्याउनुहुन्थ्यो, घर खर्च चलाउनुहुन्थ्यो, बालबच्चाको लागि लुगा कपडा घर खर्च सबै गर्नुहुन्थ्यो उहाँले। उहाँलाई यस्तो भइहाल्यो, अहिले त केही छैन, एउटा पैसा कमाउने बाटो पनि केही छैन।
मलाई बचाइदिनु होला। मेरा साना बालबच्चाहरू छन्, घरको आर्थिक समस्या धेरै एकदमै नाजुक कमजोर छ, दुर्गम क्षेत्रको परे। जति पनि हेर्दै हुनुहुन्छ देश विदेश तथा बस्नुहुने आमा बुवा दिदीभाइ दाजुभाइ बहिनीहरू सक्दो सहयोग गरिदिनु होला। तपाईँको सानो सहयोगले मेरा बालबच्चाहरूको पालन पोषण हुन्छ होला।
दर्शकबिन, आज हामी एउटा पीडादायी भिडियो प्रस्तुत गर्दैछौँ। आज हामी सुदूरपश्चिम प्रदेशको कैलाली जिल्ला धनगढीमा छौँ। उहाँ दार्चुलाको नौगाड गाउँपालिका वडा नम्बर 2 को बासिन्दा हुनुहुन्छ। अहिले झन्डै एक महिना भयो उहाँको दुईटै किडनी फेल भएको छ। दीपक ठगुन्ना हुनुहुन्छ, 31 वर्षका। उहाँ अहिले भाडामा बस्नुहुन्छ धनगढीमा। उहाँसँग आर्थिक नभइसकेपछि अहिले उपचार कसरी गर्ने भनेर निकै चिन्तामा हुनुहुन्छ। उहाँ योभन्दा अगाडि भारतमा हुनुहुन्थ्यो। भारतमा लामो समय चेक जाँच गर्नुभयो, तर डाक्टरले पत्ता लगाउन सक्नु भएन। अहिले एक महिना भयो डायलिसिस गरिराख्नु भएको छ। उहाँको श्रीमती र उहाँ दुवैजना आज मिडियामा आउनुभएको छ। सबै दर्शकले यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यहाँहरूलाई स्वागत छ।
हजुर नमस्कार। मेरो
धन्यवाद।
कति कति महिना भयो यो यस्तो खालको रोग लागेको?
यो पत्ता लागेको थाहा पाएको त एक महिना जति भयो।
हजुर
यो पहिल्यैदेखि रहेछ, अब सानोतिनो होला भन्ने हिसाबले त्यति उपचार गर्न असफल भएको र हल्का फुल्का होला, कामको प्रेसरले यताउता हल्कै होला, त्यस्तो केही होइन भन्ने उसले त्यति उपचार नपाएको र यहाँ आएर यहाँ उपचार गर्दाखेरि अहिले एक महिना जति भयो थाहा भएको। हजुर।
उपचार गर्न त गरेको हो, तर रोग पत्ता लागेन कि इन्डियामा रोग पत्ता लागेन।
हजुर
उपचार गरेको त 4-5 महिना जति भयो, पत्ता नलागेर अहिले यहाँ धनगढी आएर चेक गराउनु भयो माया मेट्रोमा। अनि दुइटै किड्नी फेल भएको थाहा पाएर अनि नवजीवन भर्ना गर्यो एक हप्ता जति आइसियुमा राख्यो। त्यसपछि आइसियुमा राख्न सक्ने अवस्था पनि भएन, नर्मल वार्डमा राख्यो। नर्मल वार्डमा राखिसकेपछि 4-5 दिनपछि घरमा लिएर राखेका छौँ। अहिले डायलासिस भइराखेको छ।
हजुर।
आर्थिक स्थिति पनि एकदमै कमजोर छ। गाउँको अलिअलि चिनेको मान्छेले अलिअलि सहयोग गरेर अहिलेसम्म उपचार गरेका छौँ। त्यही छ हजुर।
छोराछोरी कति छन्?
छोराछोरी दुईवटा छन्, दुईवटा छन् हजुर, साना साना छन् छोराछोरी पनि।
दुईटा।
एउटा 4 वर्षको छ, एउटा 9 वर्षको छ।
हजुर।
धेरै समस्या छ दाइ।
दर्शकबिन, लाउँ लाउँ खाउँ खाउँ भन्ने यो अवस्थामा हेर्नुहोस् त, यस्तो अवस्था आएको छ। दुईवटा छोराछोरी छन्, छोराछोरीलाई पहाडमै छोडेर आउनुभएको छ। श्रीमानको उपचारको लागि उहाँको श्रीमती लागिरहनु भएको छ, तर पनि आर्थिक अवस्था कमजोर हुँदा एकदमै गाह्रो अवस्था छ। अब डाक्टरले के भन्नुभएको छ?
डाक्टरले त्यही हो, डायलिसिस गर्नुपर्छ अरे जिन्दगीभरि, किडनी नभए किडनी फेर्नुपर्छ, उपाय अरू त्योभन्दा अरू उपाय केही छैन, किडनी फेरेन भने मर्छ अरे, डायलिसिस गरिराख्नुपर्छ, डायलिसिस एउटा पनि छुट्यो भने मर्छ अरे भन्नुभएको छ।
कतिचोटि दिनमा गर्नुहुन्छ डायलिसिस?
हप्तामा दुईचोटि गर्छौँ हजुर,
दुईचोटि गर्नुहुन्छ। कहाँ गरिराख्नु भएको छ?
नवजीवन हस्पिटलमा
ए, अनि एक महिना भयो थाहा पाउनुभयो।
हजुर।
डाक्टरहरूले के भन्नुहुन्छ, यो कहिले सन्चो हुन्छ भन्नुहुन्छ?
डाक्टरहरूले त्यही हो, अब डायलासिस गरिराख्यो भने सन्चो त हुँदैन, अलि सहज हुन्छ डायलासिस गरिराख्यो भने, किडनी फेर्न बाहेक अरू केही उपाय छैन भन्नुभएको छ।
अब किडनी कसरी, अब तपाईँहरूले चाहिँ कसरी दिने, कसले दिने, केही छ सल्लाह भएको छ?
किडनी त म दिन्छु भनेर भनेको छु, तर पैसा छैन, पैसाको अभावले गर्दा किडनी फेर्न सकेको छैन। के गर्ने, यस्तै छ अब।
हजुर आफ्नो श्रीमानको लागि बचाउनुको लागि आफ्नो किडनी दिन तयार हुनुहुन्छ?
तयार छु।
किडनी मिल्छ कि मिल्दैन त्यो हेर्नुभयो, डाक्टर त्यहाँ चेक गराउनु भयो?
हेरे त छैन, अस्ति काठमाडौँ पनि गयौँ, काठमाडौँमा पनि मिलेन भने पनि अरूको चेक गरेर अरूको मिल्ने किडनी हालिदिन्छन् रे, मेरो चाहिँ अरूको जसकोमा मिल्छ उसकोमा हाल्छन् रे भन्नुभएको छ डाक्टरले।
हजुर, त्यस्तो भन्नुभएको छ।
हजुर
कतिसम्म लाग्छ यो किडनी फेर्न भन्नुभयो डाक्टरहरूले?
त्यही 20-25 लाख जति लाग्छ भन्नुभएको छ।
ए, अहिलेसम्म कति खर्च गर्नुभयो?
20 अहिलेसम्म 6-7 लाख जति खर्च भइसक्यो, सुधार केही आएको छैन अहिलेसम्म।
ए, आर्थिक अवस्था के छ हजुरहरूको?
आर्थिक अवस्था एकदमै कमजोर छ हजुर, केही छैन, एउटा पैसा पनि छैन। त्यो भएको जति अलिअलि उपचारमै लागेर सकियो, केही छैन।
हजुर। सासू ससुराहरू, देउरहरू
घरमा केही गर्न सक्नुहुन्न उहाँले, देवर छन्, मरे जिउना केही पत्तो छैन, उनी पनि कहाँ छन् के छन् केही थाहा छैन।
अलग हुनुहुन्छ कि एउटैमा हुनुहुन्छ?
छन त एउटैमा छौँ, तर देवरको केही पत्ता अत्ता पत्ता केही छैन, मरे जिउनाको।
उहाँ चाहिँ घरको जेठो हुनुहुन्छ कि कुन हुनुहुन्छ?
माइला।
माइलो।
हजुर।
दाई
दाइ पनि हुनुहुन्छ, उनी पनि बिरामी छन्, त्यही छ।
के बिरामी हुनुहुन्छ?
त्यही अस्ति चेक गराएको, त्यो छातीमा दाग लागेको छ अरे त्यो उनको भने।
हजुर। ए, अब यस्तो खालको देखियो तपाईँलाई होइन, धेरै दर्शकहरूले देशदेखि विदेशसम्म हेर्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ हजुर?
सक्दो सहयोग गरिदिनु होला भन्न चाहन्छु।
अब यो खाउँ खाउँ लाउँ लाउँ भन्ने समयमा यस्तो खालको रोगले च्याप्यो, यो मन कतिको रोइरहेछ?
शब्द नै छैन, शब्द नै छैन।
सब छैन,
कति रोइरहेछ, कति के भइरहेछ भन्ने कुनै शब्दमा व्याख्या र बयान गर्न नाजुक छ। यस्तो पानी पनि नखाने बिराम कसैलाई पनि नलागोस् भन्न चाहन्छु।
पानी खान मिल्दैन।
पानी पनि खान नमिल्ने, घरिघरि सुन्निने, ओसाइने, यहाँ किलो गाइँटे झैँ हुन्छ, एकछिनमै राम्रो भए झैँ हुने, एकछिनमै उब्जिने, त्यस्तो खालको हुँदो रहेछ यो। यस्तो बिमार कसैलाई पनि नलागोस् भन्न चाहन्छु।
अहिले एक महिना भयो थाहा पाउनु, इन्डियामा पनि चेक गराइराख्नु भएको
एक महिना भयो। इन्डियामा पनि चेक गराइरहेको थिएँ 2-3 महिना पहिलादेखि, त्यहाँको डक्टरहरूले पत्ता लगाउन सकेन।
थियो।
यहाँ अनि नेपालमा आएँ, नेपालमा आउँदाखेरि चेक गराउँदाखेरि पत्ता लाग्यो।
कति महिनादेखि अब धनगढीमा उपचार गर्दै हुनुहुन्छ?
एक महिनादेखि, एक महिनादेखि।
एक महिना।
हजुर
अब साना छोराछोरी छोडेर यहाँ आउनु परेको छ, छोराछोरीको याद कतिको आइरहेछ?
हजुर। छोराछोरीको याद त आइहाल्छ नि, बच्चै छन्, आइहाल्छ नि, जन्म हो आफ्नो, धेरै आउँछ।
अब यो भइसकेपछि स्थानीय तहहरू हुनुहुन्छ, अनि उहाँहरूलाई चाहिँ केही समन्वय केही भन्नुभयो आफ्नो समस्याहरू?
समस्याहरू त्यस केही भनेको त थिए, अलिअलि सहयोग गर्ने स्थानीयहरूले अलिअलि सक्दो सहयोग गरेको, जो गाउँपालिकाले गरेको छैन।
हजुर। गाउँपालिकाले सहयोग गर्यो वडाले?
गाउँपालिका गऱ्यो भनेको छु त्यो कुराहरू। अब गाउँपालिकाले अब के गर्छ होइन, अब त्यस्तो उहाँबाट केही भनेको छैन अहिलेसम्म, त्यस्तो ए गरौँ ए हुन्छ ऊ हुन्छ भनेर भनेको छैन।
हजुर।
अब के गर्छन् उहाँले भन्न चाहिँ कुरा चाहिँ गरेको छु उहाँ। यस्तो छ अवस्था।
दर्शकबिन, एकदमै गाह्रो अवस्थामा छ, उहाँको शरीरमा एकदमै दुखी रहन्छ, छोराछोरीलाई सम्झिरहेको छु यो समयमा भन्नुहुन्छ। एक महिना भयो धनगढी बसिरहेको छु, उपचारको लागि पैसा छैन भन्नुभएको छ। सबै दर्शकहरूले हामी उहाँहरूको खाता नम्बर, सम्पर्क नम्बर राखिदिनेछौँ, त्यसमा सहयोग गरिदिनु होला। मानिसले भगवान खोज्नुको लागि धेरै टाढा जानु पर्दैन, हामी मठ मन्दिर जान्छौँ, विभिन्न सहयोगहरू गर्छौँ, तर मानवले मानवलाई सेवा गर्नु नै सबैभन्दा ठुलो हो दर्शकबिन। आज मानवले सेवा गर्यो भने भोलि हामीलाई पनि सेवा गर्ने गर्छन्। अनि के भन्नुहुन्छ हजुरले? धेरै अहिले दर्शकहरू देशदेखि विदेशसम्म हेर्दै हुनुहुन्छ, उहाँलाई के भन्नुहुन्छ?
उहाँलाई नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई सक्दो सहयोग गरिदिनु होला, मेरो बुढालाई जसरी पनि बचाइदिनु होला भन्न चाहन्छु। मेरो बुढालाई जसरी पनि बचाउनु छ मैले, मेरा छोराछोरी पनि साना छन्, दुध खाने बाबु छोडेर आएको छु घरमा, त्यही छ अवस्था।
देवरबाट जेठाजुबाट सहयोग छैन।
छैन,
अहिले यो मन कस्तो भइरहेछ? जो 31 वर्षको उमेरमा श्रीमानलाई यस्तो भयो, जो कि आफ्नो जीवनसाथीलाई यस्तो हुँदाखेरिमा कस्तो मन भइरहेछ?
धेरै दुखी रहेछ नि, जसरी भए पनि बचाउन पाए हुन्थ्यो उहाँलाई भन्ने भएर लागिरहेछ मनमा। जसरी भने पनि बचाउन चाहन्छु म, मेरो श्रीमानलाई किडनी दिन चाहन्छु, तर नेपाली दाजुभाइ दिदीबहिनी सबैले यो भिडियो हेर्ने जति सबैले सक्दो सहयोग गरिदिनु होला भन्न चाहन्छु।
दर्शकबिन, उहाँ रुँदै भन्नुभएको छ, म आफ्नो श्रीमानको लागि आफ्नो किडनी दिन तयार छु, तर आर्थिक अवस्था कमजोर हुँदा मैले उपचार गर्न सकिरहेको छैन। जसरी हुन्छ मेरा भगवान रूपी दर्शकहरूले सहयोग गरिदिनु होला भन्नुभएको छ। अनि यहाँ स्थानीय सरकारहरू, प्रदेश सरकारहरू पनि नजिकै छ, त्यहाँ गएर केही भन्नुभयो
केही भनेको छैन सर,
कि भन्नुभएको छैन?
केही भनेको छैन,
थाहा नपाएर भन्नु भएन कि?
थाहा नपाएर।
योभन्दा अगाडि कहाँ बस्नुहुन्थ्यो तपाईँ?
1-1.5 वर्षदेखि यहीँ बस्थेँ, झाडु पोछा काम गर्थेँ हस्पिटलमा, बच्चा बच्ची पनि यहीँ भर्ना गरेको थिएँ पोहोर साल।
हजुर,
अहिले बुढा पनि इन्डियाबाट बिरामी भएर घर आउनुभयो, त्यही भएर अब पढाउन भाडा तिरेर पढाउन सक्ने अवस्था छैन, त्यही भएर पहाडको घरमा पुर्याएर छोडेको छु। पहाडमा पनि घर छैन राम्रो बस्नलाई, त्यही सानो झुपडी छ, त्यही पनि पाल तडेर बसेका छौँ, त्यही छ।
जग्गा जमिन छैन,
जग्गा जमिन थोरै छ, त्यही पनि पहिरोले लगिसकिहाल्यो, अब केही छैन।
पहिरोले लग्यो जग्गा।
लग्यो, थोरै छ, अलिअलि छ,
हजुर।
राम्रो ठाउँको जति सबै त्यही पहिरोले लगिसकेको छ।
दर्शकबिन, निकै समस्या रहेछ। पहाडमा थोरै खेत थियो, त्यो पनि पहिरोले लग्यो। अहिले हेर्नुहोस् त यस्तो अवस्थामा छ, जता पनि दुखीलाई पीडै पीडा। यस्तो हेर्नुहोस् त। दर्शकबिन, यो भिडियो हेर्दै हुनुहुन्छ भने भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सबै माझ पुर्याइदिनु होला। उहाँ 31 वर्षको हुनुहुन्छ। यो लाउँ लाउँ खाउँ खाउँ भन्ने अवस्थामा उहाँ यस्तो अवस्थामा पुग्नु भएको छ। उहाँको श्रीमतीले म आफ्नो श्रीमान बचाउनुको लागि किडनी दिन्छु भनिराख्नु भएको छ। आर्थिक पैसा नहुँदा उहाँले अहिले उपचार गर्न सक्नुभएको छैन। सबै दर्शकले जति सक्नुहुन्छ आर्थिक सहयोग गरिदिनु होला। अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा त्यही भन्न चाहन्छु, सबै देश विदेशमा रहनुभएका महानुभाव नेपाली दाजुभाइ दिदीबहिनीलाई यो भिडियो हेर्ने जति सबैलाई सक्दो सहयोग गरिदिनु होला। मेरो श्रीमानलाई जसरी पनि बचाइदिनु होला। म किडनी दिन तयार छु। त्यही हो, पैसा आर्थिक स्थितिको कमजोरले गर्न सकिरहेको छैन। अहिले डायलाइसिस गर्ने त पैसा छैन, किडनी कहाँबाट फेर्ने।
के भन्नुहुन्छ अन्तिममा?
त्यही हो।
के भन्नुहुन्छ?
हजुर।
उहाँलाई त बोल्न पनि अप्ठ्यारो भइरहेको छ, हामीलाई पनि कसरी बोलाउने भन्ने हो, एकदमै घाँटीमा अहिले डायलिसिस गर्दाखेरिमा अप्ठ्यारो भइरहेको छ। कति बेला दुख्छ, कति बेला शान्त हुन्छ भनिराख्नु भएको छ। सबै दर्शकले जति सक्नुहुन्छ आर्थिक सहयोग गरिदिनु होला। यो पुण्यको काम पनि हो। मानिसले मानिसलाई बचाउनु सबैभन्दा ठुलो धर्म पनि हो। मानिसहरू तीर्थ थुप्रै ठाउँमा चाहिँ मठ मन्दिरमा लाखौँ खर्च गर्छन्। हेर्नुहोस् त यस्तो अवस्था छ। उहाँको लागि बचाइदिनु भयो भने उहाँहरूले चाहिँ भगवानको रूप मान्नेछन्। दर्शकबिन, हामी यो भिडियोबाट छुट्टिन्छौँ र सबैले भिडियोलाई सेयर गरिदिनु होला, धेरैभन्दा धेरै आर्थिक सहयोग गरिदिनु होला। उहाँहरूको खाता नम्बर हामीले यसमा राखेका छौँ, यसमा सहयोग गर्न सक्नुहुन्छ। धन्यवाद।